दर्शकबिन, हेर्दा हेर्दै मिना तामाङ अहिले निको भइसकेछ, धेरै निको भएको छ। र हिजो घोपामा उहाँको सिटी स्क्यान र धेरै कुराहरूको चेक भयो टाउको, र 7 दिनमा आउँछ होला त्यसको रिजल्ट। र त्योभन्दा पहिला मिना तामाङ धेरै निको भएको छ अहिले। अनि उहाँको भाइ, उहाँको बहिनी अहिले सुगार सफा तरिकाले हिँडेको छ र देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। मैले अस्ति पनि भनेको थिएँ, जहाँ अनुको जति यी बच्चाहरूको अलिक सहयोग आएको छैन, त्यो कारणले तपाईँले फेरि पनि सहयोग गर्नु सक्नुहुनेछ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी जति नै हेरिराख्नुहुने सम्पूर्णले सहयोग गर्नुहोला। पहिला जति नै गर्नुभएको थियो। म पहिला मिना तामाङसँग कुराकानी गर्छु। मिना बहिनी नमस्ते,
भन। नमस्ते,
आफ्नो नाम के हो?
मेरो नाम चाहिँ मिना कुमारी हो।
मिना कुमारी तामाङ। ए, अहिले कस्तो छ तिमीलाई?
ठिकै छ।
ठिकै छ। अहिले रुद्राक्षको माला पनि लगाइदियो मलाई।
त्यो त खुसी साथले लगाइदिएको नि त सर।
ए हो। अनि हिजो घोपामा अनि डाक्टर साहबले के भन्नुभयो?
मैले
डाक्टरले के भन्नुभयो?
के के भन्नुभयो त त्यो त थाहा भएन होइन। अब सबै डिटेलहरू त सरहरूलाई थाहा होला। त्यो एउटा चाहिँ थाहा भयो, सरले उहाँको एउटा सर चाहिँ हुनुहुँदो रहेछ, धेरै नै मिल्ने, एकदमै मिल्ने क्या, मसँगै बरु मसँगै मिल्ने, मेरो बा जस्तै क्या, मेरो बा जस्तै होस् ऊ चाहिँ, मेरो यो जन्ममा नभए पनि अर्को जन्ममा मेरो बा जस्तै भएर जन्मोस् भनेर मैले चाहिँ त्यो शुभकामना लिइराखेको छु।
हजुर हजुर। ए, अनि मिना, पहिला तिमी धेरै चकचक गर्थ्यौ, अहिले त चकचक गर्ने पनि अलिक कम भएछ होइन? ज्ञानी भएछ नि तिमी त,
आजकल त म निकै ज्ञानी छु।
हेर्दा हेर्दै कस्तो।
हेर्दा हेर्दै है, हेर्दा हेर्दै म त कस्तो परिवर्तन भएछ होइन।
हजुर। अनि अहिले खाना कतिको टाइममा खानुहुन्छ त?
टाइममै खान्छु, टाइममै दिनुहुन्छ, टाइममै खान्छु।
टाइममा खानुहुन्छ? ए हो। अब खाना पनि पकाउन सक्नुहुन्छ होला नि अब त?
म त खाना त पकाउन आउँछ।
आउँछ? अस्ति भाइ बहिनीले पकाउँथ्यो अरे, खुवाउँथ्यो अरे हो।
हो,
अनि के अरे त्यो दौराको भारी कहाँ पो बेच्न लान्थ्यो अरे?
त्यही बजार बेच्न लान्थेँ क्या म,
ए, अनि भाइले नै सघाउँथ्यो?
मेरो भाइले सघाउँथ्यो।
ए, हेर्नुहोस् त दर्शक, अहिले सबै यादहरू आइसक्यो। भाइ मिना, तिम्रो दिदी अहिले पहिलाको भन्दा, हिजोको भन्दा भनौँ न, आज हिजो भन्दै कति निको भयो जस्तो लाग्यो?
हजुर। पुरै निको भयो जस्तो लाग्यो मलाई चाहिँ,
धेरै निको भयो जस्तो लाग्यो?
पुरै नै है भाइ, पुरै नै निको भयो जस्तो लाग्यो होइन।
धेरै निको भयो जस्तो लाग्यो।
हजुर। अब निको हुन्छ, टेन्सन गर्नु हुँदैन के।
हुन्छ, टेन्सन चाहिँ म पनि गर्दिनँ।
अब नाच्ने, गाउने, घुम्ने,
त्यही नाच्ने गाउने, त्यही हो, म त त्यही हो।
रुने होइन फेरि।
रुँदिनँ, अब रुँदिनँ। त्यही रुने मन लाग्यो भने मैले अब माला फिर्ता लिनुपर्छ क्या, त्यसैले म चाहिँ रुँदिनँ, त्यसैले म हाँस्छु, हाँसेर भन्न चाहन्छु यो सबैजना मलाई सहयोग हेरिराख्नु हुने, सहयोग गरिरहनु हुनेहरूलाई म चाहिँ हृदयदेखि लास्टो भन्न चाहन्छु क्या।
हेरिराख्नु ने। अनि दर्शक पनि यहाँनिर मलाई हिजो आज मात्रै पैसा आएको छ। मैले 20,105 पठाएको छु भनेर लेख्नु भएको छ विजय गुरुङ अनि मन्जिला गुरुङको तर्फबाट मिना तामाङको उपचारको लागि भन्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। त्यसै गरी मन्जु राई हुनुहुन्छ, अघि बिहान मात्रै पठाउनु भएको 10,000 इजरायलबाट भन्नुभएको छ। उहाँलाई पनि मिनाको उपचारको लागि तपाईँले पठाउनु भयो 3 बच्चाको लागि, धेरै धेरै धन्यवाद छ। त्यसै गरी जगत लिम्बू युकेबाट चाहिँ अघि बिहान मात्रै पठाउनु भएको छ 15,000। र एउटा नाम चाहिँ नभन्नु है भनेको थियो, अब म नाम चाहिँ भन्छु, भन्दिनँ, तर जिम्बा लामा र सुक्रानी लामाको भान्जीले, तर नाम चाहिँ नभन्नु भने उहाँको भान्जी भने मलाई थाहा छ, 12,000 पठाउनु भएको छ अमेरिकाबाट। अनि त्यसै गरी 7,000 एकजनाले पठाउनु भएको छ गोपे, त्यो चाहिँ नाम नभन्नु भन्नुभएको छ, त्यो चाहिँ पैसा मात्रै पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद। अनि यहाँ अहिले त्यति अब थोरै थोरै भने सहयोग आउँदैछ। मिना, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म हृदयदेखि नमस्ते। उनीहरूले चाहिँ मलाई माया गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद छु। अनि म चाहिँ भन्नुपर्दा मलाई चाहिँ निकै सन्चो भइसकेको छ, त्यो पनि यस्तो क्या बोल्ने बेला डर लाग्यो एकछिन है, भन्छु बिस्तारै बिस्तारै।
भन्नु न, भन्नु न, ल
अनि उनीहरूलाई चाहिँ म हृदयदेखि नमस्ते भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
अझै सहयोग गरिदिनु हुनेहरूलाई म सहयोग गर्नुहुनेहरूलाई चाहिँ म
सहयोग गर्नु भनौँ, फेरि पनि सहयोग गर्नु,
फेरि पनि सहयोग गर्नुहुनेहरूलाई म
सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला। म चाहिँ अझै पनि सहयोगको खाँचो छ, सर मेरो भाइ बहिनीहरूलाई पाल्नु पर्ने छ, त्यसैले चाहिँ म मेरो साथी भाइ सबैजना दाजु बहिनी दाजु काका काकी आमा बुबाहरू सबैजनालाई चाहिँ म चाहिँ धन्यवाद गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
आमा बुवा सबैलाई अनुरोध गर्नु। थोपा थोपा बनी समुद्र बन्छ। त्यस कारणले मिना बहिनीले यसरी अहिलेसम्म बोलेको थिएन हैन, प्रत्यक्ष अहिले तपाईँले बोलेर देखाइदियो। पहिला चाहिँ धन्यवाद त के, अब उहाँलाई उहाँको नाम पनि थाहा थिएन, अब अहिले पहिला सुरुमा थाहा थिएन आफूलाई, मिना थाहा थिएन।
मेरो नाम पनि थाहा थिएन, म आफूलाई पनि थाहा थिएन, थाहा थिएन।
अहिले हेर्नुहोस् त कति परिवर्तन हुँदै गयो। तपाईँको सहयोग कहीँजना थोपा थोपा समुद्र बन्छ अनि लिने भन्दा दिने सधैँ महान हुन्छ। त्यस कारणले तपाईँले अझै पनि सहयोग गर्नुहोला। अब अझै उहाँहरूको खर्च धेरै आउनेवाला छ ए मिना तामाङ बहिनीको। र त्यसै गरी अब अलिकति म जोड्छु मिना तामाङ उहाँको भाइ बहिनीलाई सुषमा राईले अस्ति पिज्जा बर्गर पनि खुवाएको रहेछ हाम्रो हो।
खुवाएको हो, खुवाएकै हो, वहीँ त्यही मन्दिरमै हो।
कहाँनिर हो र?
अनि तपाईँहरूले देख्नु भएको सर,
ए अन्त तपाईँले खुसी बनाएछ नि।
खुसी बनाउनु भयो। उहाँसँग म भ्लग पनि बनाएँ।
हजुर।
अनि
अनि दुई दुई जोड कपडा सहयोग गरिदिनु भएछ। पसल चाहिँ उहाँको पसल चाहिँ नेसनल ब्याङ्क तल मुनि छ, पश्चिम बस स्ट्यान्ड छेउमा। र उहाँलाई धेरै धेरै धन्यवाद छ सुषमा राईज्यू, तपाईँले बच्चालाई, जो बिमारी बच्चालाई यति खुसीको साथ तपाईँले खुसी बाँड्नुभयो, के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अब बाबुको नाम के अरे? फडिन्द्रे तामाङ, खतरा छ नाम त नि।
फणिन्द्र।
नाम पनि खतरा छ, बानी व्यवहार पनि खतरा छ मेरो भाइको।
अनि अब यति धेरै सहयोग आउँदैछ, फेरि पनि गर्नेवाला छन् धेरैले। यो भिडियो हेर्ने बित्तिकै सेयर कमेन्ट गरिरहेछ, तपाईँलाई माया गरिरहेछ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म उसलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र अनि अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? अब तपाईँको घर छैन, अब उदयपुरको नेपाल टावर छोडिदिउँ भने चाहिँ कहाँ बस्ने?
हामी सरहरूले जता राख्नुहुन्छ त्यतै।
अब अर्काको घरमा त हामी राख्नु भएन होला, गाह्रो छ त हौ जिन्दगी नै। बाबाले फोन गरेको छैन?
छैन।
बाबाले फोन गरेको छैन?
बाबाले फोन गर्नु भएको छैन अहिलेसम्म।
बाबाको कति माया लाग्छ नि,
बाबाको त लाग्नु त लाग्थ्यो, त्यही पनि अब खै भन्नुभएको छैन। अब माया त लाग्नु त लाग्छ आफ्नो जन्म दिने बाबा आमाको त होइन, तर बाबाआमाहरूकै बिहोरा नभएपछि त के गर्नु होला र होइन, गाह्रो छ।
गाह्रो छ नि। अनि यत्रो भिडियो भाइरल भयो होइन, यत्रो भाइरल भइरहेछ, बाबाले कल पनि गरेको छैन?
एक कल पनि गर्नु भएको छैन। म त आफ्नै कसम खानु तयार छु, एक कल पनि गर्नु भएको छैन है।
तपाईँसँग फोन भए पो गर्छ,
मसँग फोन भए पो गर्छ त नि, मलाई थाहा छैन।
तर हामीले गर्थ्यौँ नि त, गर्दैन नि हामीलाई पनि। हाम्रो त्यो नम्बर हुन्छ नि भिडियोमा।
हेर्नु भएको छैन होला है, काममा बिजी हुनु होला, तैपनि रक्सी खाँदै आफै रक्सी खाँदै आफै काम गर्दै होइन। यस्तो क्या, एक दिन काम गर्छ मरिन्जेल 3 दिन मात्छ होइन, अनि त्यहाँदेखि फेरि अनि अर्को दिन काम गर्छ 6 दिन मातेर सुत्छ। त्यस्तै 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 भएर घरमा चाहिँ पैसा नपठाउने। अनि त्यहाँदेखि म आफूले क्या आफ्नो बोजूहरू मरेपछि त अब मैले गर्नु पऱ्यो, घर परिवार मैले छान्नु पऱ्यो। अनि आमाले त्यो सिकाएर जानुभएको, यो संसार बिदाई गरेर जानुभएको हो कि भन्नु त। अनि मैले चाहिँ उसलाई धेरै नै धन्यवाद आमा, सिकाएर जानुभएकोमा, सम्पूर्णले माया गरिदिनु भएको छ, त्यही पनि हृदयदेखि मेरो धन्यवाद। उहाँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहेँ, मेरो चाहिँ भाइलाई माया गरिदिनु भएको, भाइ बहिनीलाई माया गरिदिनु भएकोमा म चाहिँ हृदयदेखि नमस्कार। मेरो चाहिँ लास्ट पनि छ है,
सेवा सेवा ल सेवा, बस न बस ल।
सेवारो।
दर्शकबिन, झन्नै भावुक भएर झन्नै रुनु खोज्यो, रुनु हुँदैन भने डाक्टरले भनेछ, झन्नै 81 आँसु झारेर यहाँ फुत्त निस्केर गयो। धेरै परिवर्तन आइरहेछ ए मिना तामाङकोमा। तपाईँहरूको मायाले गर्दाखेरि तपाईँ जति कमेन्ट गर्नुहुन्छ, जति लाइक गर्नुहुन्छ, जति सेयर गर्नुहुन्छ, सबैले तपाईँको चाहिँ त्यो कमेन्ट पढ्दछ यी मिना तामाङ बहिनीले। अहिले चाहिँ, पहिला चाहिँ उहाँलाई वास्ता थिएन, अहिले चाहिँ प्रत्येक कमेन्टहरू हेर्दछ, छिटो निको हुनु मिना बहिनी भनेर लेख्नुहुन्छ। जति तपाईँले तल कमेन्ट हुन्छ त्यति हेर्दै उहाँ खुसी खुसीको साथ उहाँले चाहिँ त्यो कमेन्ट पढ्दै सुनाउँछ क्या हामीलाई। अनि त्यो तपाईँले कमेन्ट गर्नुहोला। नानु खाना खायो?
खाएको।
अनि केसँग खायो?
तरकारीसँग।
तरकारीसँग। अनि दिदीको धेरै माया लाग्छ कि बाबाको धेरै माया लाग्छ?
दिदीको होला।
दिदीको। किन त्यति धेरै दिदीको किन माया लाग्छ?
दिदीले पहिल्यैदेखि खुवाएको बढाएको त्यही।
पाल्नु नै भयो नि तपाईँले सानोमै। साँच्चै तपाईँको मम्मी गएको चाहिँ अब 7 वर्ष लागेछ। 7 वर्षदेखि यता उहाँले आफैले पाल्नु भएको थियो?
होइन, माम हुनुहुन्थ्यो क्या, हाम्रो माम हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई दाउरा हजुरआमा
हजुरआमा, हजुरआमा, त्यो बित्नु भएको हजुरआमा।
धेरै भएको छैन, 3 वर्ष भएको छैन, डेढ कटिसक्यो होला,
3 वर्ष
ए
डेढ दुई त भइसकि नै सक्यो होला हुनु चाहिँ होइन।
2-3।
अनि म चाहिँ अनि त्यहाँदेखि चाहिँ उसले सिकाएर गएको छ नि त मलाई काम, मेरो भाइ बहिनी नानीहरू हेर नानी भनेर कस्तो क्या माया लाग्दो, एकदमै भित्रैबाट रुने खालको छ क्या उसले भनेको त, नानी हेर है तिमी यस्तो दुःख गरेर सिक भनेर माया गरेर क्या एकदम फिल क्या त्यो रुने क्या एकदम भित्रैबाट रुने गरी भनेर गएको क्या। त्यही भएर मैले चाहिँ भाइ बहिनीलाई कहिल्यै छोडेको छैन अहिलेसम्म।
नरुनु होइन। ए जस तिम्रो अब बाबा पनि त्यस्तो छ, आमा गइहाल्यो, जे भए पनि नछोड्नु, दुई बच्चा बहिनी र भाइलाई नछोड्नु भनेर चाहिँ सिकायो नि। नरुनु, किन रोको, रुनु हुँदैन,
दुःख सम्झिँदा अनि अझै त्यो बोजूहरूको पीडा सम्झिँदा धेरै रुनु मन लाग्छ क्या मलाई चाहिँ। त्यही भएर डक्टरहरूले पनि नरुनु भनेछ होला, त्यही पनि अब रुनु परिहाल्छ, बाध्यता हुन्छ है, कुनै दिन कुनै दिन रुनुपर्छ भन्ने त भइहाल्छ नि होइन। अब कुन दिन रुनुपर्छ त्यो अब कसलाई थाहा हुन्छ होइन, यो त भगवान्लाई थाहा हुन्छ होइन।
नरुनु होइन, नरुनु, हामी छौँ, हामी छौँ तपाईँको लागि।
होइन होइन हाम्रो लागि भगवान् हुनुहुन्छ, मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ। अब हेर्नु जति हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशामा छु म चाहिँ। मेरो चाहिँ हृदयदेखि लासो छ, अझै थेफुला पनि छ क्या, नमस्कार, अझै त्यसमाथि आशिष पनि भरिपूर्ण छ।
मिना तामाङकोबाट।
म चाहिँ उहाँहरूले सहयोग गरिदिएकोमा चाहिँ म धेरै नै खुसी छु। त्यही भएर भन्न चाहन्छु म चाहिँ अहिलेसम्म मैले हेरेको चाहिँ भाइ बहिनीलाई चाहिँ मम्मी पनि होइन, मलाई बिरामी हुने बित्तिकै मम्मी आइहाल्नुहुन्छ है।
ए
त्यही भएर हो क्या म खासै रुँदिनँ पनि। अनि रुए रुए होइन,
तपाईँ सपनामा पनि हजुरआमा आउँछ होला नि सपनामा?
अनि झझल्को आउँछ, भारी बोकेको देख्छु, अनि त्यही माथि हाँस्छु, आफै रुन्छु, नजानु आमा मलाई छोडेर भन्दै म आफै रुन्छु क्या। कस्तो भित्रैदेखि रुने फिल नै आउँछ त, सम्झिँदै रुने फिल नै छ त।
नरुनु
यो नहुने कुरा गर्नु पनि हुँदैन अरूलाई होइन, झुक्याउनु पनि हुँदैन। सम्पूर्ण त्यो बजारभरि मान्छेले देख्नु भएको छ, बजारैभरि हामी बेच्छौँ पनि, नहुने कुरा गर्नु हुँदैन।
दौरा बेच्नुहुन्छ।
अनि त्यो त दाउरा बेच्नुपर्छ आफ्नो भाइ बहिनी। मैले होइन भाइ बहिनीलाई पनि गरेँ क्या, भाइ बहिनीलाई पनि मैले भाइ बहिनीलाई पनि भनेँ, भाइ बहिनी यति काम गरेर देखाउनुपर्छ, हिम्मत हार्नु हुँदैन, हिम्मत हार्यो भने आफै हारिन्छ, म जस्तै बिरामी हुन्छ भाइ बहिनी अलिक होस गर है। म पनि भन्छु क्या, मलाई यति बिरामी भइहाल्यो भने पनि हेर है भाइ तिमीले तिम्रै हातमा छ भनेर मैले भाइ बहिनीलाई भनेको पनि हो। भाइ साँच्ची छ, म भाइलाई झुक्याउँदिनँ पनि, आइन्दा अहिलेसम्म कसैलाई झुक्याएको पनि छैन, झुक्याउनु पनि नपरोस्।
हो नरुनु न, अब जस दुःख सबैले बुझेको छन् होइन, देश विदेशमा धेरै बुझेको छ अहिले।
अनि त्यही त दुःख है। अनि त्यही त हामीलाई पो थाहा हुँदैन त है, हामी यस्तो यहाँ अहिले यहाँ बसेको छ, यो गाउँमा यो सहरमा बसेको छ, उहाँहरूलाई बस्नेहरूलाई त झन् अझै कति पीडा होला होइन। उहाँ हाम्रो देशमा छोडेर अर्को अर्को देशमा जाँदा कति पीडा भइराखेको होला है उहाँहरूलाई।
हो नि,
म त्यही सम्झिँदै सम्झिँदै बस्छु क्या, म आफै हाँस्छु आफै रुन्छु है। त्यही भएर मलाई कसैले कुट्नु पनि पर्दैन, पिट्नु पनि पर्दैन रुनुलाई चाहिँ।
होइन, नरुनु नरुनु तपाईँ।
आफै होइन, म आफै रुन्छु आफै हाँस्छु क्या। त्यही दुःख सम्झिँदै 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 म आफै हाँस्छु पनि। अनि मलाई खेल्नु मन लाग्छ आफसे आफ, म बच्चाहरूसँग खेल्छु कि धेरै जस्तो चाहिँ बच्चाहरू चाहिँ मलाई प्यारो लाग्छ। सानो सानो बच्चाहरू भनेको मेरो खेल्ने साथी नै हो, मेरो भाइ जत्रो उमेरको है। अझै त्यो साथी म सँगसँगै दिदीहरू हुन्छ नि, त्यो मेरो साथीहरू हुनुहुन्छ।
अनुसित कति हुन्छ?
अनुसँग धेरै म मिल्ने साथी थियो। अनुलाई मैले नदेखेको त्यस्तै 6 महिना जति भइसकेको थियो। अनि ऊ कहाँ थियो होला भनेर म सम्झिँदै बस्दै सम्झिँदै बस्दै गर्थेँ। भनेर ऊ उहाँ सोध्ने बेलामा चाहिँ गएको छ मामालो भनेर भनिदिन्थ्यो क्या। अनि म चाहिँ किन गयो होला ऊ भनेर म चाहिँ आफै रुन्थेँ क्या, किन गयो होला ऊ मिल्ने साथी, ऊ राम्रो थियो भनेर।
होइन, अनुको पनि मम्मी पहिला गएपछि बिजोग भयो नि त।
त्यही त, त्यही भएर म पनि तिमी हामी सँगै बसौँ न साथी, हामी मिल्ने साथी त अनि भनेर म चाहिँ उहाँ एक दिन गएको उसको घर। अनि त्यहाँदेखि ऊ चाहिँ रहेनछ। अनि उहाँ त्यहाँ चाहिँ बाजेहरू त्यस्तै आन्टी हुनुहुन्थ्यो, आन्टीहरूले सम्झाउनु भयो क्या, तिमीलाई अनि के माया लाग्छ भनेर उनीहरूले सम्झाउनु भयो, बुझाउनु पनि भयो। अनि त्यहाँदेखि हेर्नुपर्छ भनेर के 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 भनेर सम्झाउनु भयो। त्यहाँदेखि म चुप्पो लाएर बसेँ, ए हो र अनि भने।
पछिपल्ट नि ऊ भ्लगले त्यहाँदेखि एउटा आन्टी चाहिँ नझुक्याउने आन्टी थियो क्या काम, अनि त्यहाँदेखि झुक्याउनु हुँदैन नानी, झुक्यायो भने यस्तै हो, हामी जस्तै बिरामी हुने हो यस्तो। अहिले म जस्तो बिरामी धेरै छ, नहुने होइन है, म जस्तो बिरामी तपाईँहरूले पनि देखिरहनु भएको छ, प्रष्ट देखिरहनु भएको छ, म जस्तो बिरामी धेरै छ नि होइन। यो चाहिँ धेरै सोचेर हो क्या, त्यो धेरै अब के सोच्नु पर्ला त अब मलाई त अब है म बढ्दो उमेर छु, मलाई त अब धेरै लाउँ खाउँ भन्ने उमेर हो नि त। म त आफै आफै दुवा गर्छु मेरो भाइ बहिनीलाई, भाइ तिमीलाई मैले दिन्न थिएँ त भन त, हो यो कि होइन भन त, म घरि त पनि भन्छु भाइलाई, तिमी पनि भन्छु, म माया गरेर हो क्या।
ठिकै छ, ठिकै होइन।
मेरो नाम काली भन्छ मलाई, सबले काली भनेर चिन्छ, अनि त्यहाँदेखि मिना भनेर चिन्छ, अनि छोरी भनेर चिन्छ है, माया गरेर छोरी भन्छ क्या।
अब त्यत्रो अब घर छैन, 6000मा तपाईँको बुवाले रक्सी खानुको लागि 6000मा अरे उहाँले भनेको 6000मै बेचेको अरे।
6000 होइन होला, हो 6000 हो। म मामाले गएको थिएँ क्या त्यति बेला, 6 7 6 होइन 6 5-6 हजार होला।
तर अरूले 6000मा घर बेचेछ। अब बिजोग तपाईँहरू त अब न घर छ न वन छ, अनि कस्तो अप्ठ्यारो छ नि त।
त्यही त
त्यो सोच्यो होला, धेरै नसोच, अब त्यस्तो धेरै नसोच क्या,
होइन, म त सोच्ने, मेरो त अब सोच्ने उमेर हो, अब यतिखेर के गरौँ कसो गरौँ भन्ने उमेर हो नि त है। त्यो अब त्यो त सोच्नु परिहाल्यो नि, सोध्छु म त अहिले म जहाँ भए पनि त्यो त्यो
होइन धेरै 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 गहिरो नसोच, त्यो धेरै गहिरो सोचेर तिमी बिमारी भएको होला।
त्यही त, त्यही भएर मलाई बिरामी हुन्छ मान्छे।
मान्छे नि डबल डिग्री गर्दाखेरि नि सोचेर डबल डिग्री त्रिपल डिग्री गर्छ अनि फेरि बिमारी हुन्छ के।
हो, मलाई पनि थाहा छ,
अनि त्यो त्रिपल डिग्री भएर गरेर के गर्नु, अब दिमागमा बिमारी हुन्छ,
मलाई पनि त्यही बिरामी भयो क्या, त्यही दिमागमा बिरामी भएर हो म यस्तो भएको।
नसोच धेरै अब।
म 2 वर्ष भइसक्यो स्कुल नगएको, मलाई बिरामी भएर घरि के हुन्छ घरि के हुन्छ, ज्वरो आउँछ, यस्तै के सानैदेखि बिरामी भइरहने, घरको कुलहरूले हेरिरहने अरे क्या। त्यो अब म त अब राम्रो मान्छे है, काम गर्ने, अब अझै मनकारी मान्छे पनि छु, अझै अरूलाई माया गर्ने मान्छे पनि छु, काम सघाइदिने मान्छे पनि छु। मान्छेहरूले भन्छ कि मलाई, त्यो गाउँको मान्छेहरूले सबले चिन्छ मलाई, नचिन्ने एउटा मान्छे रहेछ भने पनि मलाई भन्नु
दर्शक हेर्नुहोस् त, अस्तिको भिडियोमा निकै चकचक गरेको मिना तामाङ देख्नुहुन्छ। त अहिले त कति राम्रो बोलिरहेको छ।
हो क्या। म
अब अस्ति हिजो अस्तिको हिजो र हिजो भन्दै आज भन्दै उहाँको एकदम सही तरिकाले दिमाग आएको छ र उहाँलाई कोअर्डिनेसन गर्ने अथवा गार्जेन राम्रो पायो भने यी बच्चाले भविष्यमा केही न केही गर्छ। किन भन्दाखेरि
मेरो भाइहरूले गर्छ, मेरो भाइ त्यस्तो छैन।
खुकुरीले भन्दा अचनालाई थाहा हुन्छ कि पीडा कति छ भन्ने कुराहरू, र अचनाले चाहिँ भोगिरहेको हुन्छ होइन। खुकुरीले के थाहा, त्यो खुकुरी त काटिरहन्छ, अचनाले कटाइ।